बिजुली निभाएर लालटिन बालिएको थियो। झ्याल मात्रै होइन, भित्ताका प्वालहरू समेत झुम्रा कोचेर बन्द गरिएको थियो। कोठाको छतको आङ्कुसेमा फसाएर एउटा रातो र अर्को निलो रङको गरी दुईवटा बल्बहरू तलैसम्म आइपुग्ने गरी झुन्ड्याइएका थिए। कोठाको एकातिर विभिन्न नामका कम्युनिस्ट पार्टीका अधवैँसे नेताहरू र अर्कोतिर नवजवानहरू बसेका थिए। त्यहाँ 45 वर्षको म नै सबैभन्दा बुढो देखिएको थिएँ। चैत महिनाको तराईको उखरमौलो गर्मीमा त्यसरी बैठक बस्न बानी परिसकेका भूमिगत पार्टीका नेताहरू आरामसँग बसिरहेका थिए भने प्रतिबन्धित रहेर पनि खुल्ला जस्तै काम गरिरहेका पार्टीका नेताहरू र युवा विद्यार्थीहरू छटपटाइरहेका देखिन्थे। म मधुमेहको बिरामी भएको हुँदा अलि बढी नै छटपटिएको थिएँ। भेलाका अधिकांश सहभागीहरू गधा पचिसी ननागेका नवजवानहरू थिए। उनीहरूमध्ये धेरैजसोलाई मेरो रोगबारे थाहा थियो र अनिदो बस्नु मेरा लागि घातक छ भन्ने जानकारी पनि थियो। तर पनि छिटो बैठक गर्ने मेरो प्रस्तावले उनीहरूलाई कुनै प्रभाव पारेको थिएन। नवजवानहरू सोच्दा हुन्, मानव उनीहरूले आफ्नो थकाइलाई जित्न सके जस्तै मैले पनि मेरो रोगलाई जितेर बस्न सक्दो हुँ। रातको 11 बज्यो। एकजना नेताले रेडियो नेपालको समाचार सुनेर बैठक बस्ने प्रस्ताव राखे। राजा वीरेन्द्रको सवारी पोखरामा भएको थियो। रेडियोले त्यसै दिनको पञ्चर्यालीहरूबारे प्रमुख समाचार प्रसारण गर्दै राजाको भाषण सुनायो। भाषणमा पञ्चायती प्रजातन्त्रमा सबैजना अटाउने कुरा गरिएको थियो। आन्दोलनकारीहरूलाई हल्का धम्की दिएको थियो, तर कुनै अशिष्ट भाषा प्रयोग गरिएको थिएन। राजाको भाषणपछि गृह राज्य मन्त्रीको भाषणको केही अंश प्रसारण गरियो। उनी हाम्रै जिल्लाबाट राष्ट्रिय पञ्चायतको चुनाव जितेर गएका थिए। उनको भाषणको सारांश थियो, भेडाको छाला ओढेका ब्वाँसाहरू जस्ता कम्युनिस्टहरूलाई कुनै हालतमा पनि छोडिने छैन। तथाकथित बहुदलको आन्दोलन विदेशी आड भरोसामा सञ्चालित छ। रेडियोको समाचार सुनिसकेपछि नवजवानहरूका बीचमा सुरुमा खासखुस शैलीमा र पछि चर्काचर्की बहस सुरु भयो। एउटाले प्रश्न गरियो, युवाहरूमध्येकै अर्को जवाफ दिन्थ्यो। अधवैँसे नेताहरू जो आफूलाई निकै पाको उमेरका ठान्थे, नवजवानहरूको कुरा सुनेर मुसु मुसु हाँस्दै आनन्द लिइरहेका देखिन्थे। कति मातिएर बोल्यो है यो मण्डले मन्त्री, अब भैरहवामा जुलुस निकालेपछि पहिले यसकै घरमा ढुङ्गा हान्नुपर्छ है साथी हो। भुइँमा मुड्की बजार्दै अर्जुन कड्कियो। मण्डलेहरूसँग भिडन्त हुँदा जहिले पनि ऊ अघिल्लो पङ्क्तिमा हुन्थ्यो। राजा चाहिँ नरम भएर बोल्ने, यो मन्त्रीलाई चाहिँ ठाडो हुनुपर्ने। भाग खानेलाई भन्दा जुठो खानेलाई हतारो भनेको यही हो साथी हो, बलबहादुरले भन्यो। यो त राजाहरूको तरिका हो, आफू थोरै बोल्ने र आफ्ना कुराहरू मन्त्रीबाट बोल्न लगाउने। राजाले सबै कुरा बोल्ने हो भने त पछि वार्ता गर्नु पर्यो भन्ने समस्या हुन्छ नि, विजयले भन्यो। खै यस्तै हो भने त आन्दोलन उठ्दैन कि क्या हो साथी हो? यसपालि पनि आन्दोलन तुइन्छ कि क्या हो? चिन्ता जाहेर गर्दै पुरुषोत्तमले भन्यो। पोखराको पञ्चभेलाको प्रचार प्रसार गर्न अञ्चलाधीशले पत्रकारहरू बोलाएको थियो। हाम्रो जिल्लाका मण्डले मन्त्रीहरू पनि आएका थिए। उनीहरूको चुरीफुरी पहिलेको जस्तो थिएन। जुम्से मुख लगाएर बसेका थिए। पन्छीहरू बेसरी आत्तिएका छन् है साथी हो, फुर्तीसाथ बालकृष्णले सुनायो। ऊ पत्रकारिता गर्थ्यो। पत्रकार भएर काम गर्न पाउनु पनि कायदै हुँदो हो। खुल्ला भएर काम गर्न पाइने, सबै ठाउँ चिनजान हुने, समाजमा सम्मान पनि हुने। कसो बालकृष्णजी, भूमिलालले भन्यो। तपाईँहरूले युवा कार्यकर्ताहरूको राम्रै जमात तयार गर्नुभएको रहेछ, खुसी लाग्यो। भीमनारायण थारू अर्थात् परदेशीतिर फर्किएर दुर्गा उपाध्यायले भन्यो, ल युवा कमरेडहरू, एकछिन यता ध्यानाकर्षण गर्छु है त। हाम्रो जिल्ला स्तरीय वाम मोर्चाको बैठक सुरु हुन गइरहेको छ। बैठकको औपचारिकताका लागि म नेकपाका नेता सुधीरलाई बैठकको अध्यक्षता गरिदिनु हुन अनुरोध गर्दछु, परमानन्द खरेलले उद्घोषण गर्दै भन्यो। सुधीर अर्थात् देवेन्द्र घिमिरे आसन ग्रहण गर्नका लागि उठ्यो। ऊ दुब्लो पातलो थियो। उसका गाला मुखभित्र धसिएका थिए। जिन्दगीभरि भूमिगत जीवन बिताउँदा बिताउँदा ऊ खिएर त्यस्तो भएको हो कि जस्तो देखिन्थ्यो। सिनका जस्तै पातलो हातले मुठी उठाएर अभिवादन गर्दै उसले भन्यो, म उद्घोषक कमरेडलाई बैठकको कार्यवाही अगाडि बढाउन अनुरोध गर्दछु। उद्घोषकले भन्यो, स्वागत भाषण गरिदिनु हुन म नेकपा समूहका विवेकलाई अनुरोध गर्दछु। त्यतिन्जेलसम्म मलाई मेरो अत्यन्त नजिकको मित्र विवेक अर्थात् कुलानन्द अर्को पार्टीको नेता हो भन्ने थाहा थिएन। बोल्नु अघि उसले मेरो मुखमा पुलुक्क हेऱ्यो। ऊ केही लजाए जस्तो देखिन्थ्यो।
त्यसपछि उद्घोषकले भीमनारायण थारूलाई अन्तर्राष्ट्रिय गीत गाउन अनुरोध गर्यो। मेरो स्वास्थ्य बिग्रदै गइरहेको थियो र मलाई ती सबै औपचारिकताबाट दिक्क लागिरहेको थियो। कोठामा टुकीको धुवाको कुहिरी मण्डल थियो। देवेन्द्र घिमिरेले उठेर संयुक्त वाम मोर्चा केन्द्रीय संयोजन समितिको परिपत्र र प्रेस विज्ञप्ति पढेर सुनायो। परिपत्रमा नेपाली काङ्ग्रेससँगको केन्द्रीय संयन्त्रबाट आन्दोलनका कार्यक्रम तय गरिएको हुँदा ती सबै संयुक्त आन्दोलनका कार्यक्रम भएको जनाइएको थियो। आन्दोलनमा भावी कार्यक्रमहरूमा प्रहरी दमन र हत्याका विरुद्धमा प्रार्थना सभा र साँझमा बत्ती निभाउने जस्ता कार्यक्रमहरू थिए। विज्ञप्ति सुनिसकेपछि बैठकका युवा सदस्यहरूबाट तीव्र प्रतिक्रिया आउन थाले। आन्दोलनका कडा कार्यक्रमहरू आउलान् भनेको त यस्ता लुते कार्यक्रम भएन यो त, माधव पाठकले भन्यो। उसको भनाइको समर्थनमा युवा पङ्क्तिबाट ताली बज्यो। धेरै नै होहल्ला भएपछि बैठक स्थल व्यवस्था गरेको भवानी शङ्कर सापकोटा आत्तिँदै उठ्यो। ए युवा कमरेडहरू, जे जे भए पनि हल्ला चाहिँ नगरिदिनुहोस् है। उसको आवाज पनि हल्ला गर्ने युवाहरूको भन्दा कम चर्को थिएन। झुन्ड्याइएको रातो बल्ब बल्दै निभ्दै गर्न थाल्यो। यसको अर्थ सबै चुप लाग्नु भन्ने थियो। कोठाको ढोका सुस्तरी खुल्यो। घरपति हिरा अर्यालका साथमा दुर्गादत्त सापकोटा थिए। नगरतिरबाट पुलिसको गस्ती आए जस्तो छ, त्यो टुकी पनि निभाउनुहोस् त, दुर्गादत्तले सासै सासले भन्यो। अँध्यारो कोठामा कोही कसैसँग बोलिरहेको थिएन। पूर्ण मौनता थियो। प्रहरीको गाडी नगरबाटै फर्किएछ, गाउँतिर पसेन। पुरुषोत्तमले सलाई कोरेर बत्ती बाल्यो। ए सुधीर कमरेड, यो टुकी बाल्नु पर्दैन, मजाले बत्ती बालेर पङ्खा चलाए हुन्छ। सतर्कता गर्ने कुरा पनि अति भयो। झ्यालका चर पनि थुनिएका छन्, बिजुली बत्ती बालेर कसले देख्छ? यतिखेर यो गाउँमा कुनै पुलिस सुलिस आउनेवाला छैन, आयो भने मेरो जिम्मा भयो। लीला गिरीले यति भन्यो र आफैले बत्ती बाली पङ्खा पनि चलायो। युवाहरूले फेरि ताली बजाए। पङ्खाको हावाले टुकी आफै निभ्यो। अब भने बाँचिने भयो। उकुस मुकुसले झन्डै मरिएन। धेरैजनाको मुखबाट एकपटक निस्कियो। त्यहाँ सबैभन्दा बढी राहत पाउने म नै थिएँ होला, तर म केही बोलिनँ। यी युवाहरूले कुन दिन पक्राउ खान्छन् र पुलिसले अञ्चलाधीश लालकाजी गुरुङका अगाडि लगेर बेसरी घोच्छ। त्यसपछि बल्ल थाहा पाउनेछन् गोपनीयताको महत्त्व। हुन त यी युवाहरूलाई मात्रै के भन्ने हो र, 20-22 को उमेरमा हामी पनि त्यस्तै थियौँ। बत्तीसै दन्त देखाएर हाँस्दै पूर्णप्रकाश सुवेदीले भन्यो। युवाहरूको पङ्क्तिबाट जोरदार हाँसो गुन्जियो। यसपालि पाकाहरूले पनि हाँसो थाम्न सकेनन्। धेरै बेरको छलफलपछि आन्दोलनका आगामी कार्यक्रम कडा व्यवस्थित र राजाको मुटु थर्काउने खालको ल्याउनुपर्ने माग केन्द्रमा पठाउने शर्त सहित तत्काल केन्द्रबाट आएको कुरा लागू गर्ने निर्णय गर्दै बैठकको समापन गरियो। बुटवल राम मन्दिर चोकमा आयोजना गरिने प्रार्थना सभाको नेतृत्व हाम्रो पार्टीबाट मैले गर्ने तय भयो। मलाई तत्कालै उपचारका लागि काठमाडौँ जानुपर्ने थियो, तर मैले मनमा नै त्यसलाई पर सार्दै बैठकको निर्णय स्वीकार गरेँ। त्यो संयुक्त बैठक थियो। त्यसको रिपोर्ट पार्टीको अञ्चल इन्चार्जलाई बुझाउनु पर्ने थियो। देवेन्द्रले अञ्चल इन्चार्ज अभिराम अर्थात् खड्गप्रसाद शर्मा ओलीलाई भेट्न मलाई पनि सँगै जान भने। हामी उज्यालो नहुँदै बुटवल शिवनगरमा रहेको उनको डेरामा पुग्यौँ। उनी ढालबहादुर आचार्यको घरमा बस्दा रहेछन्। सुधीर त्यहीँ बस्यो। म उज्यालो नहुँदै त्यहाँबाट निस्किएँ। मेरो ज्यान फतक्क गले जस्तै भएको थियो। चक्कर आउला जस्तै भइरहेको थियो। रक्तचाप र रगतमा चिनीको मात्रा जचाएर मात्रै घर जानुपर्ने उपयुक्त लाग्यो। म आयु मेडिकल हलतिर लागेँ। बिहानको 5:30 बजेको थियो। बुटवल बजार सुनसान थियो। तिनाउ खोलाको सिरानतिरबाट आउने शीतल हावाले रातभरिको गर्मीलाई बिर्साइरहेको थियो। मैले घन्टी बजाएँ। बाबुराम भट्टराईले पसल खोले। उनले एका बिहानै भए पनि डाक्टर केदारलाई बोलाइदिए। ल यो चक्लेट खानुहोस् त पहिले, रगतमा चिनी स्वात्तै घटेछ, धन्न बेहोस भएर पल्टिनु भएनछ। चिनी रोगको बिरामीले त खल्तीमा चक्लेट राखेर हिँड्नुपर्छ नि। फेरि फेरि यस्तो लक्षण देखिँदा एउटा चक्लेट वा कुनै गुलियो कुरा खाने कुरा खाएर त्यसपछि नजिकको डाक्टरलाई भेट्ने। हुन त तपाईँ जतिको विद्वानलाई के भन्ने र खै। आज घर जाने र दिनभर आराम गर्ने, मिठो ढङ्गले आदेश दिँदै डाक्टर केदारले भने। चक्लेट खाएर पानी पिइसकेपछि धेरै आराम भए जस्तो लाग्यो। बाबुरामले आन्दोलनको नयाँ कार्यक्रमबारे सोधे। मसँग भएको वाम मोर्चाको केन्द्रको विज्ञप्ति र आफ्नो पार्टीको अन्तरपार्टी निर्देशन उनलाई दिएर भैरहवाको बस चढेँ। चाका कलमा खुट्टा धोएर घरभित्र पसेँ।
सानो छोरा दौडँदै आएर काखमा बस्यो। बाहिर कसैले ढोका ढकढक्यायो। प्रहरी निरीक्षकले आदरसाथ नमस्ते गर्दै भन्यो, हजुरलाई डिएसपी साहबले चिया पिउनका लागि बोलाउनु भएको छ। बाहिर हेरे, झन्डै एक दर्जन प्रहरीहरूले घर घेरिहालेका रहेछन्। धेरै दिन बस्नुपर्ने हो कि? त्यसो हो भने फेरफार गर्ने कपडा पनि लैजानु पर्यो। मैले प्रहरी निरीक्षकलाई सोधेँ। होइन होला हजुर, यसो भेटघाट गरेर छोड्ने होला। बस्नै पर्यो भने फोन गरेर कपडा मगाए पनि हुन्छ नि। उसले सामान्य ढङ्गले जवाफ फर्कायो। पर्खालको ढोका बाहिर निस्केपछि हवलदारलाई अराउँदै उसले भन्यो, घर खानतलासी भएको मुचुल्का बनायो हवलदार साहब। हवलदारले एक थान नेपाली कागज उसको अगाडि ल्याइदियो। ल यी दुई घरका मानिसलाई पनि सही गराएर ल्याउ त। प्रहरी निरीक्षकले मेरो छिमेकीहरूको घरतिर देखाउँदै भन्यो। त्यो पनि गराइसके साहब, तनक्क जिउ तन्काउँदै हवलदारले भन्यो। के गर्ने वकिल साहब, ड्युटीको औपचारिकता पुरा गर्नै पर्यो। हजुरको घरमा आउनै मन थिएन, अझ खानतलासी गर्न आउनुपर्ने। कस्ता कस्ता तस्कर बदमासहरू खुल्लम खुल्ला हिँडिरहेका छन्। तिनलाई छोडेर हजुर जस्तो भलाद्मीको घर कसैले खानतलासी गर्ला त? मैले त हवलदारलाई बिहानै सब कागज मिलाउन लगाएको थिएँ। गाडीमा बसिसकेपछि प्रहरी निरीक्षकले भन्यो। प्रहरी निरीक्षकले मलाई डिएसपीको सामुन्नेमा पुर्यायो। डिएसपीले मलाई उठेर स्वागत गर्यो, हात मिलायो र अगाडिको सोफामा बस्ने सङ्केत गर्यो। के गर्ने हजुर, ड्युटी त पुरा गर्नै पर्यो। घरमा गएर पक्राउ गर्ने भन्ने अञ्चलाधीश साहबको कडा आदेश थियो। होइन भने हजुरलाई त फोन गरेर बोलाएको भए हुन्थ्यो। यसो भनेर डिएसपी इन्सपेक्टरतिर फर्कियो र भन्यो, मलाई जिल्ला सुरक्षा समितिको बैठकमा जानु छ। तिमीले वकिल साहबलाई खाना खुवाएर अञ्चलाधीशज्यूकोमा पुर्याउनु। उहाँलाई राम्रोसँग खाना खुवाउनु, औषधि ल्याउनु भएको छैन भने पसलबाट मगाइदिनु। कुनै असुविधा हुनु नदिनु। अञ्चलाधीश कार्यालयमा लैजाने बेलामा भने हतकडी लगाइदिनु है, त्यही आदेश छ। बाटोमा नलगाउनु, अञ्चलाधीश कार्यालय पुग्ने बेलामा मात्रै लगाउनु। डिएसपीले मतिर फर्किएर दुखित अनुहार देखाउँदै भन्यो, हतकडी लगाउन पठायो भनेर नरिसाउनु होला है हजुर। मैले सकेसम्मको सुविधा दिने हो, आदेश त पालना गर्नै पर्यो। मैले उसको सदाशयताका लागि धन्यवाद दिएँ। मलाई 1-4 अर्थात् एकजना हवलदार र चारजना प्रहरीको साथ लगाएर अञ्चलाधीश कार्यालय पुर्याइयो। आफू विभिन्न मुद्दाको सिलसिलामा गइरहेकै ठाउँ थियो। अघि पछि म अरूलाई छुटाउनका लागि वा राजकाजका बन्दीहरूको पक्षमा बहस गर्नका लागि त्यहाँ पुग्थेँ। यसपालि आफै बन्दी बनेर पुगेको थिएँ। प्रहरी निरीक्षकले हवलदारलाई जति अराएको थियो, ऊ मलाई त्यति मात्रै सुविधा दिन तयार थियो। उहाँलाई आदर गर्नु भनेर उसलाई अराइएको थियो। ऊ मलाई पटक्कै पछि हजुर लगाएर बोल्थ्यो। आदेश मुताबिक नै उसले मलाई अञ्चलाधीश कार्यालयको पर्खालनिर पुगेर मात्र हतकडी लगाएको थियो। ऊ मलाई चुरोट र चिया मगाएर खान भने दिइरहेको थिएन, किनभने त्यो कुरा उसलाई हाकिमबाट आदेश थिएन। छवटै प्रमुख जिल्ला अधिकारीहरू पालैपालो आउँदै जाँदै गरिरहेका थिए। उनीहरू सबैले मलाई हतकडीमा देख्ने बित्तिकै आश्चर्य व्यक्त गर्दै भन्थे, ओहो वकिल साहब, तपाईँ पनि यहाँ के काण्डमा हो? मलाई दिनभरि पर्खाइयो। 4:45 बजेतिर मलाई अञ्चलाधीशको अगाडि पुर्याएर प्रहरीहरू बाहिर निस्किए। मैले आफ्नो पेसागत बानी अनुसार सुरुमै नमस्कार गरेँ। पञ्चायती कानुन अनुसारका थुप्रै मुद्दा फैसला गर्ने अधिकार अञ्चलाधीशलाई हुन्थ्यो। यसर्थ धेरै पटक उनलाई श्रीमान भन्दै उनको इजलासमा बहस पनि गरिएको थियो। उसले मलाई राम्रोसँग चिन्थ्यो, तर नमस्कार पनि फर्काएन। नदेखे जस्तो गरेर बसिरह्यो। म दिनभरि उभिँदा थाकेको थिएँ। त्यहाँ बन्दी बनेर गएको बिर्सिएछु। सोफामा गएर बसेँ। ए वकिल उठ, इस्सीमा तँलाई कसैले बस्ने आदेश दियो? तेरीमा काठा, यो तेरो बाउको घर हो कि मावली हो हँ, नसोधी बस्ने? खुब व्यवस्था फाल्न खोज्ने होइन त? तेरीमा कन्दने बाहुन यी फाल्छस् तँ जस्ताले राजा। जियारामे नै लता चले कलकत्ता। म केही पनि बोलिनँ। अञ्चलाधीश धेरै तनावमा देखिन्थ्यो। ऊ त्यसै त सधैँको रातो पिरो मान्छे थियो। अझ रिसाएको बेलामा त उसका गाला गोलभेडा जस्तै र आँखा रगत चुहेला जस्तै राता देखिन्थे। ऊ धेरै फोहोर शब्द निकालेर बोलिरहेको थियो। उसको अगाडि जवाब फर्काउन मलाई बेकार लाग्यो। उसको असन्तुलन देख्दा पञ्चायती व्यवस्थाका खम्बाहरू राम्रैसँग हल्लिएछन् भन्ने कुरामा म ढुक्क भएँ। ए काठा, केही त बोल, उसले थाके जस्तै गरेर भन्यो।
तपाईँले बिना कारण एकोहोरो गाली मात्रै गरिरहनु भएको छ। म के बोल्ने, के सोध्नु छ भन्ने भन्नुहोस्। मैले सकेसम्म रिस दबाएर भने। माले पार्टीको के योजना छ लौ भन्, कति हतियार जम्मा गरेको छस्? राजा फालेर तिमीहरूले के गर्न खोजेको? खुबै भेला गर्दै हिँड्छस् रे। हिजो राति त पाल्पामा थिइस् रे होइन? तेरा एक एक गतिविधि थाहा हुन्छ हामीलाई, बुझिस्? रूपन्देहीको अपुवामा भएको भेलालाई यहाँका गुप्तचरहरूले पाल्पा भनेर खबर पुर्याएका रहेछन् भनेर मलाई मनमा नै हाँस उठ्यो। ए अझ मुसुमुसु हाँस्छस्? जा यता फर्केर बोल तेरीमा। भन कति हतियार कहाँ जम्मा गरेको छस्? तँ कुन तहको कमान्डर होस्? म त कुनै पार्टीमा छैन अञ्चलाधीश साहब, भएदेखि तपाईँलाई भनिहाल्थेँ। म त वकालत गरेर बाँचेको मान्छे, पार्टी सार्टीमा कहाँ लाग्न भ्याउनु? प्रमाण फेला नपरेसम्म इन्कारी बयान दिनु भन्ने पार्टीको आदेश थियो। मैले त्यसै गरिरहेको थिएँ। ए काठा, धेरै नखरा नपार है, बल्ल बुझ्दैछु म। तँ जस्ता कम्युनिस्टहरू कोही पत्रकार कोही वकिल बनेर काम गर्न खुब सिपालु रहेछौ। धेरैजना त मास्टर बनाएर राखेका छौ रे होइन? ल भन त कति हतियार कहाँ कहाँ जम्मा गरेको छ तिमीहरूले? बताउने भए बता, नत्र छाला काटेर पनि बताउन लगाउँछु। मैले मेरो कुरा भने, म कुनै पार्टीमा लागेको छैन। जहाँसम्म आन्दोलनकारीहरूको कुरा छ, उनीहरूले शान्तिपूर्ण आन्दोलन गर्ने भनेका छन्। आन्दोलन शान्तिपूर्ण नै छ, यसमा हतियारको कुरा कहाँबाट उठ्यो? मैले अलि दह्रो आवाज बनाएर भने। मलाई अब यसै छाडिँदैन भन्ने लागेको थियो। म सकेसम्म न्यु खोजेर जेल जान चाहन्थेँ। त्यहाँ गए पनि समयमा खाना, औषधि र चिया चुरोट खान पाइएला भन्ने लाग्यो। बहुतै बाठो छु भनेको होला छैन काठा तैँले? घरमा कुनै सुराग बाँकी राखेको रहेनछस्। केटाहरूले तेरो घर खानतलासी गर्दा केही पनि हात लागेनछ, तर कहीँ त राखेको होलास् नि हतियार। तँलाई चिनीको रोग छ होइन? म तँलाई इन्सुलिन खान नदिएर तडपाउँछु र थाहा पाउलास् नाथे। अनि सुगाले चाहिँ सबै कुरा बक्लास् नि। अञ्चलाधीशले पञ्चायत रजत जयन्ती स्मारिका लेखिएको मोटो किताब टेबुलमा पछार्दै भन्यो र बोलाउने घन्टी बजायो। त्यसपछि टेलिफोन उठाएर केही अङ्क थिच्यो। को डिएसपी? म अञ्चलाधीश। जय नेपाल, जय नेपाल। यो वकिल काठो बोलेन। यसले नबकिन्जेल रातभरि पानी छ्याप्दै कुट्दै गर्नु र भोलि 10 बजे म कहाँ हाजिर गराउनु। यसलाई औषधि पनि खान नदिनु, बुझ्यौ होइन? ल ठिक छ। उसले टेलिफोन राख्यो र अघि घन्टी बजेदेखि नै टिनिक्क तन्किएर ढोकामा उभिएको प्रहरीलाई भन्यो, भैरहवाबाट आएको हवलदारलाई बोला त। भैरहवा फर्किँदा मलाई सुरुदेखि नै हतकडी लगाएर लगियो र सरासर थुनुवा कोठामा पुर्याइयो। त्यहाँ पेसेवर, बगलीमारा, चोर र डाकाहरू थिए। पटक पटक झ्यालखानाबाट भाग्ने गरेका दुईजना डाकाहरूले मलाई नमस्कार गरे। मैले नमस्ते फर्काएँ र सन्चो बिसन्चो सोधेँ। एकजनाको नाम रामदास यादव थियो, तर ऊ आफूलाई भारतका एकताका चर्चित डाका मलखान सिंह भनेर चिनाउँथ्यो। प्रहरीले पनि उसलाई त्यही नामले बढ्ता चिन्थ्यो। अर्कोको नाम हैदर अली थियो, तर ऊ पनि आफूलाई सुल्तान सिंह भनेर चिनाउन मन पराउँथ्यो। जेल पर्नु, कुनै तरिकाले भाग्नु र डकैती गर्नु अनि फेरि पक्राउ पर्नु उनीहरूको नियमित जीवन बनिसकेको थियो। केही वर्ष पहिलेको जिल्ला प्रहरी प्रमुख अच्युत कृष्ण खरेलको पालामा यिनीहरू भारततिर भागेर बाँच्न सफल भएका थिए। मेरो औषधि र खाना खाने बेला टर्न थालिसकेको थियो। बिहान किनेको औषधिको पत्ता त खल्तीमै थियो, तर खानाको व्यवस्था नभई औषधि खाने कुरै भएन। मैले ड्युटीमा उभिएको प्रहरीलाई आफ्नो बाध्यता बताउँदै खाना मगाइदिन अनुरोध गरेँ। हजुरलाई यहाँ राखेको हाकिम साहबहरूलाई थाहा छ, माथिबाट आदेश नआई हामीले केही गर्न मिल्दैन हजुर, उसले आफ्नो बाध्यता बतायो। वकिल साहब, मसँग दुईवटा रोटी र एउटा प्याज बचेको छ, यसले काम चल्ने भए लिनुहोस् न, सुल्तान सिंहले भन्यो। मैले औषधि खाएर नुनसँग प्याज टोक्दै रोटी खाएँ। मलाई लसुनसँग पिसेको नुनमा डुब्दै रोटी खानु धेरै मिठो लाग्थ्यो। कोठाभित्र उकुस मुकुस गर्मी थियो, यसैले ओढ्ने ओछ्याउने कुराको चिन्ता थिएन। मखलान सिंहले आफ्नो च्यादर दियो, ओछ्याएर पल्टिएँ। म तुरुन्तै निदाएछु। राति 11 बजे मलाई ड्युटीको प्रहरीले उठायो र डिएसपीको कार्यकक्षमा लिएर गयो। यी केटाहरू पनि कुरै बुझ्दैनन् हजुर। म अघि भर्खरसम्म तनावमा थिएँ। घरि यताको गाउँमा जुलुस निस्क्यो भन्छन्, घरि उताको गाउँमा सभा भयो भन्ने रिपोर्ट आउँछ। साँझ परेपछि आजलाई त सुबिस्ता भयो भनेको के को हुन्थ्यो हजुर? गाउँ गाउँमा मसाल जुलुस निस्किए भन्ने खबर पो आउन थाले। मलाई अञ्चलाधीशज्यूले पेलेको पेलै, भन्ने बित्तिकै केटाहरूलाई कता कता पठाउँ हजुर? हामीसँग हेलिकप्टर छैन क्यारे? यिनीहरूले त हजुरलाई थुनुवा कोठामा पो राखेछन्। माफ पाऊँ हजुर। अघि गृहमन्त्रीज्यूको फोन आएको थियो। हजुरले मन्त्रीज्यूलाई पढाइ बक्सेको रहेछ। अहिले फेरि फोन गर्छु भनी बक्सेको छ। हजुरलाई थुनुवा कोठामा राखेको नभनी बक्सेला है। डिएसपी डराए जस्तो देखिन्थ्यो। एकछिनपछि फोनको घन्टी बज्यो। डिएसपीले फोनमा मन्त्रीज्यू जय नेपाल भन्यो र एकछिन हस् हजुर हस् हजुर भन्यो। त्यसपछि उसले फोनलाई बाहिर सुन्न मिल्ने बनाएर मेरो अगाडि ल्याइदियो। मेरो र मन्त्रीको बिचमा यस्तो वार्तालाप भएको थियो। सर नमस्कार। नमस्कार मन्त्रीज्यू। सरले मलाई मन्त्री नभनिदिनुहोस् न, म त सधैँभरि सरको विद्यार्थी। ल ल, सदाशयताको लागि धन्यवाद। के छ हालखबर? हालखबर त सरलाई थाहै छ, मैले केही बताइरहनु परेन। सरलाई अञ्चलाधीशको आदेशमा पक्राउ गरेको रहेछ। मैले आरआरबीको रिपोर्ट समेत मगाएर हेरेँ। सधैँ हेर्न पाइन्थ्यो, यसपालि विशेष अवस्था भएको कारणले हेर्न पाइयो। हाहा। देश र नरेशप्रतिको मेरो आस्थाका बारेमा सरलाई थाहा नै छ। त्यसमा सरबाट अलिकति पनि आघात पुगेको थाहा पाएको भए मैले कुनै सहुलियत दिने कुरै आउँदैन थियो। तर सरको बारेमा त्यस्तो कुनै रिपोर्ट छैन। हाम्रो कुराकानी सकिएपछि सर घर जान पाउनुहुन्छ। मेरो फेरि अर्को अनुरोध छ, मैले सरबाट त्यस्तो केही भएको वा गरिएको सुन्न नपरोस्। विद्यार्थीको तर्फबाट गुरुलाई यो धम्की हो कि गुरु दक्षिणा? हा, सरको प्रत्येक वाक्य मननीय हुने गरेकै छ। ल, रिहा गरिदिएकोमा धन्यवाद। वर्तमान कानुनले गर्न नदिने कुरा मबाट भयो भने म आफैले सुहाउँला बुझाउला। हेर्नुहोस्, राजनीतिक व्यवस्था भनेका आउँछन् जान्छन्। तपाईँ आफै कानुन र राजनीति शास्त्रको विद्यार्थी हुनुहुन्छ, सबै कुरा बुझ्नुभएकै छ। तपाईँको अञ्चलाधीशले भने आज मसँग साह्रै अपमानजनक व्यवहार गर्यो। रिस उठेको भए सिधै जेल पठाइदिएको भए हुन्थ्यो। त्यसलाई सम्झाइदिनु होला, पञ्चायती व्यवस्था रहे पनि गए पनि हामी सबै बस्ने त यही देशमा हो। जेल पनि देशभित्रै पर्छ। नेपालमा मृत्युदण्ड दिने कानुन छैन। राजनीतिक आस्थाका आधारमा सप्रमाण पक्रिए पनि केही वर्ष जेल हुने त हो। सानो देश छ, पछि त भेट भइहाल्छ। हाहा, पञ्चायती व्यवस्था त जाँदैन सर, अहिले त्यो विषयमै नजाउँ। अञ्चलाधीशले तपाईँसँग गरेको क्षुद्र व्यवहार थाहा पाएँ सर मैले। मलाई सरकारी वकिलले फोन गरेर बताएका थिए। तिनी पनि त सरकै विद्यार्थी हुन् नि। हामी मन्त्रीहरू र अञ्चलाधीशका बीचमा प्रायःजसो कहिले राम्रो भएन। यी अञ्चलाधीशहरू आफूलाई अञ्चलको राजा नै ठान्छन्। उनीहरूलाई चुनाव लड्न पनि नपर्ने। महाराज धीराजको नजरमा परे भइहाल्यो। हामीले त राजा र जनता दुवै रिझाउनु पर्ने। त्यो अञ्चलाधीश अलि बढी नै भएको छ। यो राजनीतिक कचिङ्गल एउटा ठेगान लागेपछि त्यो अञ्चलाधीश पनि ठेगान लाग्नेछ। मैले महाराजलाई यस बारेमा अवश्य बिन्ती गर्नेछु। सरलाई म निवेदन गरौँ, महाराज धीराज सरकार पञ्चायती प्रजातन्त्रलाई अझ बढी माटो सुहाउँदो बनाउने बारेमा चिन्तित होइबक्सन्छ। सरसँग म अब बिदा माग्छु। नमस्कार। म डिएसपी साहबसँग कुरा गर्छु है। डिएसपीले बाहिर सुनिने गरी नै वार्तालाप जारी राख्यो। सरलाई तपाईँ आफैले घरमा लगेर छोड्नुहोस्। उहाँ मेरो आदरणीय गुरु हुनुहुन्छ। व्यवस्थाको विरुद्धमा जुलुसमा हिँडेको वा यस्तै गतिविधि गरेको प्रमाणसहित फेला परेमा कानुन बमोजिम कसैलाई पनि छोड्ने कुरा भएन। त्यस्तो अवस्थामा कडाभन्दा कडा कारबाही गर्नुहोला। म केही भन्ने छैन। अहिले उहाँलाई बिना प्रमाण राख्नु हुँदैन। कमसेकम अधिवक्तालाई त कानुन बमोजिम व्यवहार गर्नुपर्यो। सुन्नुहोस्, भोलिदेखि जुलुस सुलुसलाई कडाइसाथ नियन्त्रण गर्नुहोस् है। मेरो जिल्लामा व्यवस्था विरोधी एउटा पनि जुलुस निस्किएको म सुन्न चाहन्न, बुझ्नुभयो? गृहमन्त्रीले बोलुन्जेल डिएसपीले हजुर हजुर हस हस गरिरह्यो। रातिको 12 बजे म घर आइपुगेँ। गृहमन्त्रीले मलाई दुईवटा सन्देश दिन खोजेको मैले अड्कल काटेँ। एक, अब जनआन्दोलनका विरुद्धमा पञ्चायती प्रशासन हदैसम्म दमनमा उत्रिन्छ भन्ने र दुई, पञ्चायती व्यवस्थामा केही सुधारको घोषणा गरिनेछ भन्ने। पर्सिपल्ट अर्थात् चैत 23 गतेको जुलुसले नेतृत्व गर्ने जिम्मा मलाई तोकिएको थियो। मैले मनमा नै सोचेँ, दुर्योधन गुरु द्रोणाचार्यका विरुद्धमा खुलेरै उत्रिने दिन नजिकिँदैछ। मेरा मित्र सूर्य सुवेदीले 10:30 बजेको विमानबाट आउने खबर पठाएका थिए। म बिहानको 10 बजे भैरहवा विमानस्थल पुगेँ। विमानस्थल बाहिर 6वटा प्रमुख जिल्ला अधिकारी, अञ्चल र जिल्ला प्रहरी प्रमुख र अरू थुप्रै कार्यालय प्रमुखको बाक्लो उपस्थिति थियो। उनीहरूमध्ये कसैको हातमा माला त कसैका हातमा फुलका गुच्छाहरू थिए।